म्याग्दीमा कोदोको पिठोबाट बिस्कुट उत्पादन, मनज्ञ आम्दानी। म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा कोदोको पिठोबाट बिस्कुट उत्पादन गर्न थालिएको छ। धौलागिरी बेकरी क्याफे एन्ड एग्रो मार्ट्सका सञ्चालक अनिल भण्डारी र निमा छन्त्याल भण्डारीले कोदोको बिस्कुट उत्पादन गरेर बिक्री गर्न थाल्नु भएको हो। कोदोलाई प्रशोधन गरेर पिठो बनाई ओभन मेसिनमा पकाएर बिस्कुट बनाउने गरेको भण्डारीले बताउनुभयो। कोदो फल्ने, पिस्ने, मह, उखुको कोदो, चिनी र काउलोको धुलो मिसाएर गोलो आकारको बनाएर ओभन मेसिनमा पकाएपछि ड्रायरमा सुकाउने गरेको छु, उहाँले भन्नुभयो। स्थानीय बजारका साथै घुम्न आउने पर्यटक र पाहुनाले कोसेलीको रूपमा कोदोको बिस्कुट लैजाने गर्नुहुन्छ। मह र उखुको कोदोबाट बनेको बिस्कुटलाई प्रति दर्जन 12वटालाई रु 250 र चिनी मिसाएको बिस्कुट प्रति दर्जन रु 130 मूल्य कायम गरिएको छ। परम्परागत रूपमा रोटी पकाउन प्रयोग हुँदै आएको काउलोको धुलोले बिस्कुट बनाउन प्रयोग गर्नुभएको हो। काउलोले बिस्कुट र रोटी टुक्रा पार्न मिल्दैन। गुलियो बनाउन कोदोको पिठोमा मिसाइने स्थानीय स्तरमा उत्पादन भएको मह र उखुको खुदो शक्ति प्रवर्धक मानिन्छ। पाउरोटी र केक बनाउने क्रममा परीक्षणका लागि तयार गरेको कोदोको बिस्कुट उपभोक्ताले रुचाएपछि उत्पादन नियमित गरेको भण्डारीले बताउनुभयो। कुनै समय गरिबीको खानाको रूपमा चिनिएको कोदोको परिकारको महत्व पछिल्लो समय बढिरहेको सन्दर्भमा युवा व्यवसायी भण्डारीले म्याग्दी जिल्लामै पहिलो पटक कोदोको बिस्कुट उत्पादन गर्नुभएको हो। उहाँले मागको आधारमा बिस्कुट उत्पादन गरेर गुणस्तरीय प्याकेजिङ गरी बिक्री गर्दै आउनु भएको छ। 37 वर्षीय भण्डारी रोजगारीका लागि 6 वर्ष मलेसिया, 2 वर्ष कतार, 2 महिना साउदी र 45 दिन युएईमा काम गर्नुभएको थियो। बेनीमा 1 वर्ष होटल व्यवसाय पनि गरेका भण्डारी पछिल्लो समय गाउँ फर्किएर बेकरी, क्याफे र स्थानीय कृषि उपज बिक्री कक्ष सञ्चालन गर्नुभएको छ। उहाँलाई व्यवसायमा स्वास्थ्यकर्मी समेत रहेकी श्रीमती निमाले सघाइरहनु भएको छ। भाडाको घरमा व्यवसाय सञ्चालन गर्दा आएका भण्डारीले आफ्नै जग्गामा करिब रु 75 लाख लगानीमा भवन लगायतका संरचना तयार पार्ने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। व्यवसाय सञ्चालनका लागि उहाँले सरकारी निकायबाट हालसम्म अनुदान लिनु भएको छैन। चीनबाट रु 6 लाखमा 2वटा उपकरण ल्याउनु भएको छ। धौलागिरी गाउँपालिका 7 का वडा अध्यक्ष अशोक खत्रीले भण्डारीले बिस्कुट बनाउन थालेपछि गाउँमा रहेको कच्चा पदार्थ कोदोलाई ब्रान्ड बनाउन सकिने सम्भावना देखिएकाले गुणस्तर प्रमाणित गराउन सहजीकरण गरिने बताउनु भएको छ। कोदो खेती कम हुँदै गएको छ। संरक्षण गर्नुपर्ने अवस्थामा पुग्न थालेको कोदोलाई गाउँमै उद्योग स्थापना गरी बिस्कुट उत्पादन गरेर बजारीकरण गर्दा कोदोलाई उत्पादक किसानलाई फाइदा पुग्छ, उहाँले भन्नुभएको छ। विदेशबाट आयात गरेर गहुँ, जौ र मकैको पिठोबाट बिस्कुट बनाइरहेको अवस्थामा स्थानीय कोदोबाटै बिस्कुट उत्पादन हुन थालेपछि आयात घटाउन पनि सहयोग पुग्नेछ।